ट्रेन्डी पेट बोतलमा।
आयङ्कालाई सुताउन एकदमै गाह्रो छ, तर त्यो भन्दा पनि गाह्रो छ सुतिरहेकी मेरी प्यारी छोरीलाई लामखुट्टेहरूबाट जोगाउन। यसमा छ फ्ल्यास भेपर्स, जसले घरका सबै लुकेका लामखुट्टेहरू भगाउँछ। यसको फ्ल्यास सिस्टम मेरो आयङ्काको लागि एकदमै सेफ छ। Good night.
यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लो गार्ड।
मिटर ब्याजी विरुद्धको विधेयक र केही नेपाल ऐनलाई संशोधन गर्न बनेका विधेयक पारितका लागि पेश गर्ने कार्यसूची। सरकारद्वारा रिक्त राजदूत नियुक्तिको प्रक्रिया औपचारिक रूपमा सुरु। विभिन्न मुलुक तथा नियोगका लागि 6 जना राजदूत सिफारिस। र भारत र दक्षिण कोरियामा बाढी र पहिरोको चपेटामा झण्डै 100 जनाको मृत्यु, कैयौं बेपत्ता। अझै वर्षा भइरहेकाले सतर्कता अपनाउन आग्रह। अब समाचार विस्तारमा। प्रतिनिधि सभाले मिटर ब्याज सम्बन्धी विधेयक पास गर्ने कार्यसूची तय गरेको छ। प्रतिनिधि सभाको बैठक अघि संसद भवन नयाँ बानेश्वरमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले मिटर ब्याज सम्बन्धी विधेयक पास गर्ने कार्यसूची तय गरेको हो। त्यसैगरी प्रतिनिधि सभाको आजको बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पारितका लागि पेश गरिँदैछ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको सो विधेयक पारितका लागि पेश गर्ने कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको छ। त्यसअघि मुलुकी संहिता सम्बन्धी केही ऐन नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि परेका संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। आजको बैठकको सुरुको शून्य समयमा सांसदहरूले जनचासोका विभिन्न विषयहरूमा सरकारको ध्यान आकर्षण गरिरहनु भएको छ। बैठक अहिले जारी छ। ललिता निवास प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा रहनुभएका संचार मन्त्रालयका सचिव कृष्णबहादुर राउत, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहितको ले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनवाईका लागि आज पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सुषमालता माथेमा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिएको हो। सीआईबीको हिरासतमा रहेका सचिव राउत, व्यवसायी गुरुङ, अतिरिक्त पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमका तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भएको छ। उनीहरूले गैर कानूनी रूपमा आफूहरूलाई थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराउनु भएको थियो। चारैजनाको हकमा यसअघि एकल इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ। सरकारले विभिन्न मुलुक तथा नियोगका लागि 6 जना राजदूत सिफारिस गरेको छ। नेतृत्वविहीन 7 दूतावास मध्ये 6 वटाका लागि राजदूत सिफारिस गर्दै राजदूत नियुक्तिको प्रक्रिया औपचारिक रूपमा सुरु गरेको परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले जानकारी दिनुभएको छ। मन्त्री परिषदको बिहिबारको बैठकले मन्त्रालयले सिफारिस गरेका नामलाई अनुमोदन गर्दै राजदूतका लागि सिफारिस गरेको हो। सिफारिस हुनुभएका 6 जना नै परराष्ट्र मन्त्रालयका सहसचिव अर्थात पेशागत कूटनीतिज्ञहरू रहनु भएको छ। जस अनुसार अमेरिकाको न्यूयोर्क स्थित संयुक्त राष्ट्र संघका लागि नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूतमा सहसचिव लोकबहादुर थापा सिफारिस हुनुभएको छ। त्यसैगरी जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नेपाली नियोगका लागि रामप्रसाद सुवेदी सिफारिसमा पर्नु भएको छ। सहसचिव तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्सका लागि राजदूत सिफारिस हुनुभएको छ। सहसचिव घनश्याम लम्साल कुवेतका लागि, मन्त्रालयका क्षेत्रीय संगठन विभागका प्रमुख धनबहादुर ओली थाइल्याण्डका लागि र शिष्टाचार विभागका प्रमुख सुधीर भट्टराई फ्रान्सका लागि राजदूत सिफारिस हुनुभएको छ। मन्त्रालयका अनुसार क्यानाडाको राजदूत सिफारिस हुन बाँकी छ। सिफारिस भएसँगै अब नियुक्तिको प्रक्रिया अघि बढ्न संसदीय सुनवाईमा जानेछ र त्यहाँबाट स्वीकृत भएर आएपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्नुहुनेछ। समाचारको क्रममा केही बेर विश्रामको पालो।
विश्रामपछि पुनः स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसंग। काभ्रेमा अहिले पशु चौपायामा लाग्ने लम्पी स्किन रोग तीव्र रूपमा फैलिरहेको छ। काभ्रे जिल्लामा करिब 33,000 चौपाया पशुहरूमा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। जिल्लामा पहिलो पटक धुलीखेल 2 रवि गाउँमा देखिएको लम्पी स्किन रोग अहिले जिल्लाका 13वटा स्थानीय तहमा रहेका गाई भैँसीमा संक्रमण फैलिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। बनेपा नगरपालिकामा मात्र 6,000 भन्दा बढ़ी पशु चौपायामा लम्पी स्किन रोग देखिएको बनेपा नगरपालिका पशुपन्छी शाखाले जानकारी दिएको छ। बनेपा नगरपालिका पशुपन्छी शाखाका प्रमुख रामसुन्दर सापकोटाका अनुसार बनेपा नगरपालिकाको विशेष गरी 1, 2, 3 र 4 वडामा उक्त रोग फैलिएको र अन्य वडामा केहीमा मात्रै देखिएको तर हाल नियन्त्रणमा रहेको जानकारी दिनुभयो। यो रोगको संक्रमण भएको लैनो गाईमा दूध दिने क्षमता 80% सम्म घटेको अनुभव किसानहरूको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा मिटर ब्याजका सम्बन्धमा परेको 1920 उजुरी मध्ये 382वटा फर्च्यौट भएको छ। सरकारले मिटर ब्याजीको मारमा परेका नागरिकका लागि अनुचित लेनदेन जाँचबुझ आयोग बनाएर छानबिन अघि बढाएपछि जिल्लाभरबाट ती उजुरी मध्ये आरोपितलाई समेत छलफल गराई मिलापत्र गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। मिटर ब्याजीले आफ्नो नाममा गरिसकेका 7 बिघा 17 कट्ठा जग्गा पीड़ितलाई फिर्ता गराइएको प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो। विगत एक महिनादेखि मिटर ब्याजीका सम्बन्धमा जिल्ला प्रशासन कार्यालयमा छलफल जारी छ। सहायक प्रमुख जिल्ला अधिकारी ओमप्रसाद घिमिरेको रोहबरमा दैनिक छलफल भइरहेको छ। छलफलका क्रममा अनेक बहानाबाजी गर्ने र पीड़ितसँग मिलापत्रमै आउन नखोज्ने 5 जनालाई प्रहरी हिरासतमै पठाइएको प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो। समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो। दर्शकवृन्द, यतिखेर तपाईहरू नेपाल टेलिभिजनको अपराह्न 3 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। भोलिदेखि बढी मनसुनी वर्षा हुने पूर्वानुमान गरिएको छ। पछिल्लो दिनमा निरन्तर वर्षा भइरहे पनि हिजो र आजको तुलनामा भोलि र पर्सि बढी वर्षा हुने सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभएको छ। आज पनि सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। हाल देशमा मनसुनी वायुको प्रभाव कायमै छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा गैराती भएको जीप दुर्घटनामा थप एकजनाको बालकको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 2 पुगेको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 4 वर्षीय बालक प्रिन्स छेत्रीको गण्डकी मेडिकल कलेज पोखरामा उपचारको क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। यसअघि दुर्घटनामा परी 7 वर्षीय बालिका शीतल विकको मृत्यु भएको थियो भने 11 जना घाइते भएका थिए। पर्वतको कुस्मा बजारदेखि दुर्लुङ जाँदै गरेको ग 1 ज 5229 नम्बरको जीप गैराती दुर्लुङको गौडामुनि भन्ने स्थानमा दुर्घटनामा परेको थियो। दुर्घटनामा घाइते भएका मध्ये 7 जनालाई थप उपचारका लागि पोखरा पठाइएको प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा घाइते भएका मध्ये सौरभ विक, शान्ति विक, अम्बर विक र निशान परियारको अवस्था सामान्य रहेकाले उनीहरूको पर्वत अस्पतालमा उपचार भइरहेको छ। अन्य घाइतेहरू कृष्ण प्रसाद पाण्डे, हिरादेवी मगर, मिनबहादुर छेत्री, चन्द्रकला छेत्री, अमृत छेत्री र भवदत्त शर्माको पोखरा स्थित गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक न्यौपानेले जानकारी दिनुभयो। यात्रुवाहक जीपको टायर फुस्केर ब्रेक फेल हुँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। अब केही विदेशका खबर छन्, ती प्रसंग जोड्छौं एउटा छोटो विश्रामपछि।
भारतमा मनसुनी वर्षासँगै आएको बाढी पहिरो र चट्याङका घटनामा पनि 66 जनाको मृत्यु भएको छ। राजधानी नयाँ दिल्ली सहित देशका पहाड़ी भूभागमा परिरहेको अविरल वर्षाले ती स्थानको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरोले सड़क सञ्जालहरूमा क्षति पुर्याउँदा सयौं पर्यटक सहित हजारौं मानिस अलपत्र परेको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। यमुना नदीमा बाढी आउँदा राजधानी नयाँ दिल्ली डुबानमा परेको छ। संचार माध्यमहरूका अनुसार यमुना नदीमा 45 वर्ष यताकै उच्च बहाव मापन गरिएको छ। बाढी बस्तीहरूमा बस्दा मानिसहरूको बिचल्ली भएको छ। त्यस्तै उत्तरी राज्य बिहारमा मनसुनी वर्षासँगै चट्याङ र बाढीबाट कम्तीमा 22 जनाको मृत्यु भएको छ। भारतीय मौसम विज्ञान विभागले आगामी दिनमा बिहारको पूर्वी भागमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। वर्षाको समयमा घर बाहिर ननिस्किन पनि सचेत गराइएको छ। त्यसैगरी दक्षिण कोरियामा पनि भारी वर्षापछि आएको बाढी र पहिरोले जनधनको क्षति भएको छ। सवारी साधनका लागि बनाइएको सुरुङ मार्गमा पानी भरिएपछि उद्धार कार्य जारी छ। उद्धारकर्ताले सुरुङ मार्गबाट 6 जनाको शव निकालेका छन्। सुरुङभित्र कति मानिस फँसेका छन् भन्ने अझै यकिन भइसकेको छैन। तर उत्तरी क्षेत्रको चुङचेउङ प्रान्तको चोङजुमा रहेको सुरुङभित्र 19वटा सवारी साधन फसेको बताइएको छ। मुसलधारे पानी परेपछि दक्षिण कोरियाका विभिन्न ठाउँमा बाढी पहिरो जानुका साथै देशका अधिकांश स्थानमा विद्युत सेवा समेत अवरुद्ध भएको छ। मनसुन जन्य विपदका कारण मानिसहरूको जनजीवन कष्टकर बनेको छ। विपदमा पनि मृत्यु हुनेको संख्या 32 पुगेको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। अझै पनि 10 जना बेपत्ता रहेको समाचार छ। यिनै अन्तर्राष्ट्रिय प्रसंगसहित हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आजको प्रतिनिधि सभाको बैठक सुरु। मिटर ब्याजी विरुद्धको विधेयक र केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पारितका लागि पेश गर्ने कार्यसूची। सरकारद्वारा रिक्त राजदूत नियुक्तिको प्रक्रिया औपचारिक रूपमा सुरु। विभिन्न मुलुक तथा नियोगका लागि 6 जना राजदूत सिफारिस। र एसियाली मुलुक भारत र दक्षिण कोरिया बाढी र पहिरोको चपेटामा झण्डै 100 जनाको मृत्यु, कैयौं बेपत्ता। अझै वर्षा भइरहेकाले सतर्कता अपनाउन आग्रह। हवस् त 3 बजेको समाचार बुलेटिन सकियो। नमस्कार।